दर्शकहरू, Republic of China, हाम्रो छिमेकी राष्ट्र चाइना। चाइना एकदमै अहिले विश्वमा शक्तिशाली भएको छ। दर्शकहरू हेर्नुहोस्, चाइनाको विकास र त्यहाँको रणनीति, त्यहाँको राजनीतिक अवस्था, आर्थिक अवस्था र व्यापारिक अवस्थाले चाइनालाई अहिले विश्व शक्तिलाई अग्रपङ्क्तिमा ओगटेको छ। दर्शकहरू, चाइनाको सामानदेखि लिएर चाइनाको चिजवस्तुहरू नपुगेको कुनै पनि राष्ट्र छैन होला। चाइनाले टेक्नोलोजीलाई अँगालेर, व्यापारलाई अँगालेर त्यहाँका सामानहरू, प्रोडक्टहरू विश्व बजारमा उछिन्न सफल भएको छ। यस कारणले दर्शकहरू, त्यहाँको नीति पनि एकदमै कडा छ, जुन गणतान्त्रिक मुलुक चाइना हो, Republic of China. त्यहाँ जनसङ्ख्याको हिसाबले अरबौँ खरबौँ जनसङ्ख्या छ दर्शकहरू, तर पनि त्यहाँ विकास पनि उस्तै देखिन्छ। चाइनाको विकासको गति हेर्ने हो भने हाम्रो नेपालको त केही पनि कामै छैन। हामीहरू कुन अवस्थामा छौँ? हामीहरू 14औँ शताब्दीमा छौँ दर्शकहरू। हाम्रो यो यसको मौलाउँदो भ्रष्टाचार र राजनैतिक अस्थिरताले गर्दा विकास हुन नसकेको। ल हेर्नुहोस् त, चाइनाको घर कस्ता छन्, भ्यू टावर जस्ता। दर्शकहरू, त्यहाँ भ्यू टावर किन चाहियो? घरै त्यस्ता छन्, गगनचुम्बी महल छन्, जहाँ तहीँ विकासै विकास छ दर्शकहरू। यस कारणले चाइना एकदमै विश्व शक्तिमा अग्रपन्थीमा रहेको छ। दर्शकहरू, आज हामी कुरा गर्न गइरहेका छौँ चाइनाको बारेमा। चाइनाको त्यहाँको अवस्था र विकास प्रति कस्तो देखिन्छ तपाईँले दृश्यबाट निहाल्न सक्नुहुनेछ। दर्शकहरू, यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। आउनुहोस् दृश्यबाट, लेट्स गो।
दर्शकहरू, आजको एपिसोड चाइनाको बारेमा तपाईले कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र विश्वभरि तपाईहरु कुन ठाउँबाट हेरिरहनु भएको छ, यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। ल हेर्नुहोस् त दर्शकहरू, चाइना तपाईले दृश्यबाट निगालिसक्नु भएको छ। त्यहाँ रात छ कि दिन छ कि थाहा नै छैन, न त कुनै जाम न कुनै केही पर्छ। ल हेर्नुहोस्, मजाले चौराहामा पनि, तपाईको चौराहामा पनि, चक्रपथमा पनि यसरी सार गाडीहरू हिँडिरहेका छन्, कुनै जाम भन्ने नामै छैन। दर्शकहरू, बाँकी यस्तै एपिसोडहरू चाइना लगायत हरेक विभिन्न देशहरूको पनि आउनु नै छ, तपाई प्रतीक्षामा रहनुहोला। दर्शकहरू, त्यहाँ स्वच्छ सुन्दर मनोरम दृश्यका साथसाथै त्यहाँको नदी नाला वन जङ्गल हरेक मनोरम, तर त्यहाँको भौगोलिक अवस्थाले केही प्रदूषित छ। दर्शकहरू, thanks for watching. Next time we will meet next time. Thanks for watching.